यति बेला चाहिँ म गाउँघरतिरै भिडियो बनाएर बसिरहेको छु। साथीहरू, गाउँघर सबै रित्तियो। किन रित्तियो भन्दा शिक्षा स्वास्थ्य सुधार हुन नसकेकै कारणले गर्दा सबै मान्छेहरू अहिले गाउँ छोडेर सहरतिर लागे। म पनि एउटा पेसाको हैसियतले शिक्षक हुँ, तर शिक्षाको निम्ति सबै गाउँमा समाजसेवी, राजनीतिक, बुद्धिजीवी, शिक्षाप्रेमीहरू, व्यक्तिहरू नलागेसम्म गाउँको शिक्षा सुधार हुन नसक्ने मेरो कुरा यहाँलाई व्यक्त गर्दछु। तर अहिले यति बेला सबै मान्छेहरू सहर केन्द्रित भएको कारणले गाउँ पुरै खाली छ। गाउँमा यति बेला आमा बुबाहरू मात्रै हुनुहुन्छ। किन आमा बुबा चाहिँ गाउँमै रह्यो होला, छोराछोरीलाई किन पछ्याएर गएन भन्ने कुरामा चाहिँ आमाहरूले बाउहरूले पहिला कमाउँछु भन्दा पनि त्यो बेला कमाउने ठाउँ थिएन। म श्रम गरेर पैसा लिन्छु भन्दा पनि त्यो बेला के अरे सम्भावना थिएन। त्यस्तो अवस्थामा दुःख गरेर किनेको जग्गा जमिन चाहिँ के अरे को धेर माया हुन्छ हैन। जसको परिश्रम हुन्छ त्यसको त्यही चिजको त माया हुँदो रहेछ। त्यही भएको कारणले गर्दा अहिले पुरै गाउँघरमा गाउँ रित्तिसकेको छ। बुढाबुढी आमा वृद्धहरू मात्रै हुनुहुन्छ। ती आमा बाउहरूको हेरचाह गर्ने छोराहरू प्राय विदेश छन्, बुहारी नाति नातिनी लिएर सहर छन्। यहाँ एकजना बाजेको कुरा सुनौ है त। यो बाजेले चाहिँ एकदम सही सत्यता कुरा बोलेको छ। बाँकी कुरा बाजेबाट सुनौँ है त।
छोरा विदेशमा गयो भने बुहारी नानी लिएर बजारमा बस्ने, बुहारी घर बस्दै बस्दैन। एउटा नानी जन्मिएछ, 2 वर्षको भयो, अब यसलाई पढाउनु पर्यो बजारमा। विदेशमा गएर छोराले कमाएको पैसा जति त्यो विदेशबाट फर्केर आउँदा खालि त्यसको एकाउन्टमा जिरो हुन्छ। अनि जस्तो गयो छोरो त्यस्तै, अनि छोरो विदेशबाट आउँछ, बुहारी पनि घरमा आउँछ। अनि घरमा काम गर्ने आदत पनि सकियो, छोरो पनि आयो बुहारी पनि आयो, बाबाआमाले के गर्ने?
अब भोलि साह्रो गाह्रो मर्दा पर्दा गाउँघरमा निकै चुनौती रहेको देखिन्छ। हेर्नुहोस् न, गाउँघरमा अहिले सबै बसेसराई हिँडेपछि यसरी गाउँमा पहिलाको पुर्खौली जग्गा जमिनहरू चाहिँ बाँझो रह्यो। हेर्नुहोस् है त। यो पहाडतिर एकदम शिक्षा स्वास्थ्यको कारणले गर्दा हाम्रो बाजे च्याब्जूहरूले बनाएको घरहरू पुरै यसरी ढलेर बनमारा पलाएको छ। सबै मान्छे सहर तराई ठुल्ठुलो सहरतिर गइसकेपछि गाउँघर यसरी पुरै जङ्गल बनेको छ। पहिला यहाँ सधैँ कोदो, मकै अनि त्यसपछि गहुँ हुने ठाउँ अहिले यसरी जङ्गल बनेको छ। अनि कसरी नेपालमा विकास हुन सक्छ त? सबै विकास सहरीकरण भए भने अब गाउँघर सबै बसाइसराई हिँडेर यसरी जग्गा जमिन पुर्खाले दुःख गरेर बनाएको घरहरू यसरी अहिले खाली भएको छ। यो दुःख लाग्दो कुरा हो गाउँहरूको। चाहिँ किन जङ्गल आएको भन्नुहुन्छ होला साथीहरू। म चाहिँ यस्तै छ यी बितेको टाइममा दुईटा सुँगुर पालेको छु। सुँगुरलाई यसरी चारो वाकुर्मा भन्छ होइन, गक्लेटो भन्छ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? मन परे सब्सक्राइब लाइक गरिदिनुहोस् है। म हजुरहरूको पनि सब्सक्राइब र लाइक गरिदिन्छु, तपाईँहरूले मलाई पनि सब्सक्राइब र लाइक गरेर सहयोग गरिदिनुहोस् है त। हस् त, धन्यवाद।